फ्रेन्ड्स, आज चाहिँ म हस्पिटल जाँदैछु। म चाहिँ एकदमै एक्साइटेड छु, किनभने चाहिँ बहिनीको ट्विन्स बेबी हुनेवाला छ। के हुँदो रहेछ तपाईँहरूलाई म अपडेट गर्छु। Keep watching. Friends, म चाहिँ आमाकोमा आइपुगेको छु हो। अब चाहिँ म, यी हेर्नुहोस्, यहाँ छ मेरो बहिनी बिमारी चाहिँ। अब चाहिँ उसलाई लिएर म डक्टरकोमा जाँदैछु। ल आऊ आऊ, बिस्तारै आऊ। हाम्रो घरको बाटो जस्तो उकालो छ हो। अब हामी चाहिँ डक्टरकोमा जाँदैछ। फ्रेन्ड्स, अब चाहिँ हामी गाडीमा चढेर डक्टरकोमा जाँदैछ। डक्टरको क्लिनिक चाहिँ फेवा बस्तीमा रहेछ, तादोङमा। र हामी चाहिँ बजार पुगिसक्यो, अब देउराली पनि पुग्यो है। अब हामी चाहिँ जाँदैछ है। ट्विन्स बेबीको अपडेट तपाईँहरूलाई दिन्छु। तबसम्म चाहिँ मेरो च्यानललाई लाइक, सब्सक्राइब चाहिँ गरिदिनु होला। अब यसरी हामी जाँदैछ है। डक्टरले के भन्नुहुन्छ, आज एडमिट गर्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ है। हामी चाहिँ जाँदैछ। फाइनली हामी डक्टरकोमा पुग्यो है। डक्टरको क्लिनिकमा पुगिसक्यो, डक्टर देखायो। अनि डक्टरले चाहिँ भन्नुभयो स्क्यान गर्नु भन्नुभएको छ र हामी चाहिँ वेट गरिरहेको छ है। पेसेन्टहरू पुरा रहेछ है। डक्टरले चाहिँ इन्जेक्सन दिनुभएछ है, म्याचुरिटीको लागि चाहिँ इन्जेक्सन लाउनु भन्नुभएको छ। र हामी अब यसरी इन्जेक्सन लाएर चाहिँ फर्किँदैछ। के भन्यो होला भन्ने लागिरहेको होला तपाईँहरूलाई है। डक्टरले स्क्यानमा चाहिँ भन्नुभयो, बेबी चाहिँ 36 विकको मात्रै हुँदैछ र अझै 1 विक चाहिँ वेट गर्नुपर्छ भन्नुभएको छ। र हामी चाहिँ घर फर्कियो है। भोक पुरा लागेको थियो, अब चाहिँ चाउमिन खाएर चाहिँ हामी फर्किँदैछ। फ्रेन्ड्स, म चाहिँ घर आइपुगेँ है। अब ट्विन्स बेबीको भिडियो अपडेट लिएर चाहिँ म तपाईँहरू समक्ष नेक्स्ट विक आउनेछु। Thank you for watching.